प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका विगतका माधव नेपालको मुखै नहेर्ने, उनका नाम लिँदा समेत मुख कुल्ला गर्ने लगायतका कटु वचन यता हालै नेकपा एकीकृत समाजवादीका नेताहरूले केपी शर्मा ओलीले माफी नमागेसम्म कुनै पनि हालतमा पार्टी एकता नहुने भन्ने अडानका बीच एकाएक यी दुई दलबीच एकताको प्रस्ताव गरिएको छ। तर यो प्रस्ताव पार्टीका अध्यक्ष वा शीर्ष तह भन्दा पनि प्रदेशका नेताहरूका तर्फबाट आएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले यस्तो प्रस्ताव गरेका हुन्। विभिन्न 17वटा विषयका 138 बुँदे मागपत्र बुझाउन कोशी प्रदेशको मुख्यमन्त्री कार्यालय पुगेका एकीकृत समाजवादीका नेताहरूलाई मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पार्टी एकता गर्ने प्रस्ताव गरेका हुन्। नेकपा एमालेका स्थायी समिति सदस्य समेत रहेका मुख्यमन्त्री कार्कीले अनौपचारिक छलफलका क्रममा दुई गौरवशाली पार्टी मिलाएर एउटै गौरवशाली पार्टी बनाउने प्रस्ताव गरेका छन्। एकीकृत समाजवादीका उपमहासचिव समेत रहेका पूर्व मुख्यमन्त्री राजेन्द्र राई, पोलिट ब्युरो सदस्यहरू महेश रेग्मी, राजन राई, प्रदेश अध्यक्ष सरिता खड्का लगायतका 3 दर्जन नेताहरू आइतबार मुख्यमन्त्री कार्यालय पुगेका थिए। सो क्रममा कार्कीले एकताको प्रस्ताव गरेका हुन्। यो प्रस्ताव उनले अध्यक्षकै आदेश वा सहमतिमा गरेका हुन् वा नेतृत्वलाई एकताका लागि दबाब दिन गरिएको हो भन्ने अहिले खुलेको छैन। कोशीमा विशेष गरी मोरङमा एमाले भित्र ओली गुट र विद्या भण्डारी गुटको प्रतिस्पर्धा नै चलिरहेको छ। हालैका महानगर र जिल्लाको अधिवेशनमा भण्डारीको गुटले सहमतिमै नेतृत्व भन्ने केन्द्रको निर्देशनको बरखिलाफमा गएर पनि चुनाव जितेको छ। यद्यपि हिक्मत कार्की अहिलेसम्म ओली निकट नै मानिन्छन्। यस्तोमा उनले दबाब दिनका लागि भन्दा पनि नेतृत्वको सहमतिमै माधव नेपालको पार्टीसँग एकताको प्रस्ताव गरेको बुझ्न सकिन्छ। यता कोशीमा एकीकृत समाजवादीले बुझाएको ज्ञापन पत्रमा भने केपी ओलीको नाम जोडिएको गिरिबन्धु टी स्टेटको जग्गा विषयमा भएको अनियमितताको उच्च स्तरीय छानबिन लगायतको माग गरेका छन्। यसबीच नै कार्कीले एकताको प्रस्ताव गरेका हुन्। यद्यपि समाजवादीका नेताहरूले उनको प्रस्तावमाथि कुनै जवाफ दिएनन्। बरु पूर्व मुख्यमन्त्री राजेन्द्र राईले भने आफूहरूको माग पूरा नभए आन्दोलन गर्ने चेतावनी समेत दिए। यसअघि नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले पनि आफूहरू एमालेमा फर्कन लागेको दुष्प्रचार गरिएको भन्दै खण्डन गरेका थिए। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पाण्डेले बजेट बनाउने सन्दर्भमा प्रधानमन्त्री केपी ओलीलाई सुझाव दिन जाँदा एमालेमा फर्कन लागेको प्रचार भएको भन्दै असन्तुष्टि जनाए। संसद विघटन गरेर अपराध गरेको भन्दै उनले ओलीले माफी नमागेसम्म आफूहरू एमालेमा फर्कने सम्भावना नरहेको प्रश्न पारेका छन्। कम्युनिस्ट पार्टीको अध्यक्षले बिना कारण कुनै सरसल्लाह नगरी, कहीँ निर्णय नगरी संसदलाई विघटन गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने जुन अपराध गर्यो त्यो अपराधको केपी ओलीले माफी नमागेसम्म हाम्रो बीचमा एकता हुँदैन, उनले भने। आफूहरू गलत निर्णयसँग सहमत हुन नसक्ने भन्दै उनले एमालेसँग मिल्न चाहनेहरूलाई बाटो तताउन पाण्डेले भने, कोही कोही नेतालाई मिल्न पाए हुन्थ्यो भनेर रहर लाग्ला, मिल्न पाए हुने भन्ने लाग्ने नेताले त्यस्तै ढंगले बाटो तताए हुन्छ। हामी त्यो गलत निर्णयसँग सहमत हुन सक्दैनौँ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहितका पदाधिकारीले प्रधानमन्त्री ओलीलाई विभिन्न माग सहितको पत्र बुझाएका थिए। एकीकृत समाजवादीले अपमानपूर्ण इतिहासलाई बदल्न, राजनीतिका नालायकीबाट शिक्षा लिन, बरालिएको राजनीतिलाई राष्ट्र निर्माणमा फर्काउन र लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै समृद्धि र समाजवादका आधार तयार गर्ने एउटा सार्थक राजनीतिका लागि ढिलो भइसकेको पत्रमा उल्लेख गरेको छ। यस्तै उक्त कारणले आजको राजनीतिक अस्थिरता, अन्योल, निराशा, उकुसमुकुस र आक्रोश उत्पन्न भएको समेत पत्रमा व्यक्त गरेको छ। पार्टीले समयको मागलाई दृष्टिगत गर्दै सुशासन र रोजगारी समाजवादको तयारी नाराका साथ विभिन्न बुँदामा प्रस्ताव अगाडि सारेको हो। एकीकृत समाजवादीले प्रधानमन्त्री ओली समक्ष बुझाएको पत्रमा कृषि, उद्योग, शिक्षा, स्वास्थ्य, सूचना प्रविधि, पूर्वाधार, सुशासन, सामाजिक विदेश नीति, प्रवासी श्रमिक र गैर आवासीय नेपाली लगायतका शीर्षकमा विभिन्न माग राखेको छ। यस्तै एकीकृत समाजवादी संविधान कार्यान्वयनको पुनरावलोकन, रोजगारी र सुशासनका लागि राष्ट्रिय सम्मेलन आयोजना गर्नुपर्ने लगायतका माग राखेको छ। प्रधानमन्त्री ओलीलाई माग सहितको ज्ञापन पत्र बुझाएपछि पार्टीका उपाध्यक्ष प्रकाश ज्वालाले जनताहरू कुशासनको जाँतोमा पिल्सिएको भन्दै जतासुकै भ्रष्टाचार, घुसखोरी, अनियमितता र ढिलासुस्तीका कारण नागरिकले शास्ति भोग्नु परेको बताएका छन्। उनले कुशासनले मानिसहरूलाई निकै धेरै यातना दिएको बताउँदै कुशासनको जन्जिरबाट नागरिकलाई मुक्त गर्नुपर्नेमा जोड दिएका छन्। मुख्यमन्त्रीको प्रस्तावका बीच एकीकृत समाजवादीका शीर्ष नेताहरूको चिसो प्रतिक्रिया र विगतमा व्यक्त गरिएका असहिष्णु भनाइहरूले निकट भविष्यमै एकता सम्भव नदेखिए पनि सत्ताको समीकरण, संगठनगत दबाव तथा आगामी निर्वाचनको तयारीले यस्तो एकता प्रस्तावलाई पूर्णत नकार्न सकिन्न। मुख्यमन्त्रीको यो प्रस्ताव आफैमा पार्टी एकताको थालनी नभए पनि यदि इतिहासका घाउहरूमा मलम लगाउन दुवै पक्ष इच्छुक भए भने सम्भावित एकताको पूर्व संकेत भने मान्न सकिन्छ।